एउटा 3 लाख सानसुनको पार्टी थियो हाम्रो, आज त्यो पार्टी पनि छैन। अनि पार्टी छैन भने के गर्छौँ त भन्दा हामीले विचार र सिद्धान्त मिल्नेसँग हामी पार्टीमा एकताबद्ध हुने नै हो। किसान दाइले त फोरकास्ट गरिहाल्नुभयो, एकताबद्ध हुने नै हो। त्यसो गर्दा हामीले कम्तीमा रूपान्तरित हिसाबले हामी जाउँ, हामी पनि रूपान्तरण हुन आवश्यक छ भन्ने कुरा छ। र अहिले हामीले यति पज गरेर हाम्रो यात्रा अवरुद्ध छ, हाम्रो पार्टी विभाजन विघटन भएको छ। नयाँ बाटोका लागि हामीले केही कुरा देशैभरि भएका, देशैभरि नेकपा एकीकृत समाजवादीका नाममा सङ्गठित हुनुभएका वडा तहदेखि केन्द्रीय कमिटीसम्म, विभिन्न जनसङ्गठनदेखि जनवर्गीय सङ्गठनसम्मका सबै साथीहरूलाई एकताबद्ध भएर हामी उभियौँ। आजको दिनमा यहाँ उभियौँ। यहाँ उभिएर हामीले हाम्रो नेतृत्वमा भयङ्कर ठुलो पार्टी बनाउँछौँ भन्ने कुराको घोषणा या दाबी गरिरहेका छैनौँ, किनकि त्यो वास्तविकतामा आज समाज छ कि छैन भन्ने कुरा तपाईँहरूले नै भन्नुहुन्छ। यदि यो वास्तविकता हो भनेर तपाईँहरूले भन्नुभएछ भने सोच्ने कुरा होला, तर हामीलाई आज यो लागिरहेको होइन। त्यसकारण समाजवादी पार्टीमा सङ्गठित हुनुभएका सबै साथीहरू हामी जहाँ हुनुहुन्छ आज हामी, किनभने यो एउटा सन्देश पार्टीविहीन भयौँ नि त। अब यसको एक घन्टा पछि पार्टी विघटन भइसकेपछि हामी पार्टीविहीन मान्छेहरू के गर्छौँ त भन्ने सन्दर्भमा देशैभरिको साथीहरूको लागि, कमरेडहरूको लागि एउटा एकमुष्ट सन्देश हामीले दिनुपर्छ भनेरै आयोजना गरेको। हामी जहाँ जहाँ छौँ एकपटक पज गरौँ, हामी उभ्यौँ, बाटो अवरुद्ध छ, हामीले एकदम राम्रो दृष्टिगोचर गरौँ र क्षितिज पारी उज्यालो छ भन्ने कुरा देखेरै हामीले सामूहिक फेरि पाइला अगाडि बढाउनेछौँ। त्यो बाटोबाट जाउँ। देशैभरिका साथीहरूलाई विचलित नहुनुहोस्। समाज व्यवस्था भत्किएपछि हामी पार्टीमा विभाजन गरेका थियौँ, पार्टी भत्कियो, परिवार भत्कियो, अहिले सब चिज भत्किएको छ। यो भत्किएको बेला हामीले निर्माण गर्ने हो। निर्माण गर्नको लागि नयाँ सङ्कल्प, नयाँ विचार, नयाँ सोच चाहिन्छ र त्यसको आधारमा हामीले फेरि सबै नयाँ बनाउँछौँ पनि होइन। जेनजी विद्रोहपछि नयाँ भन्ने चिजले पनि हामीलाई देखाइसकेको छ कि नयाँ भन्ने चिजै केही रहेन, त्यो पुरानोको व्युत्पत्ति नै हो। त्यसकारण त्यसले पनि हामीलाई सिकायो। अब नयाँ भन्ने चिजको कमरेड बाबुराम भट्टराईले नयाँ भन्दै नयाँ पार्टी, नयाँ विकल्प, नयाँ भन्दै भन्दै नयाँ पार्टी बनाउनु भयो। उहाँको नयाँलाई पनि दुनियाँले स्वीकार गरेन भने जस्तो आज नयाँ भनेर एकै दिनमा तरक्की गरेका विद्रोही साथीहरूले पनि नयाँ आन्दोलन पुनर्गठन गरेर जानको लागि आफै जेनजी साथीहरू पनि त्यति तयार भइ नरहेको, उहाँहरू पनि अलमलमा परिरहनु भएको छ। म सबै जेनजी साथीहरूलाई, जेनजी चाहिँ के हो भने यो उमेर समूह हो, यो पुस्ता हो। तपाईँको पुस्ताले आफै पार्टी निर्माण गरेर नेतृत्व गर्न सक्नुहुन्छ भने तपाईँ गर्नुहोस्, सक्नुहुन्न भने तपाईँ विचारधारा अनुसारको दलहरूमा हस्तक्षेप बढाउन आवश्यक छ।